नमस्ते, आज नेपाल स्टक एक्सचेन्जमा एउटा गजबकै दिन रह्यो। आउनुहोस्, आजको यो विशेष दिनलाई अलि गहिराईमा गएर विश्लेषण गरौँ।
ल, सुरु गरौँ। बजार आज 48 अङ्कभन्दा बढीले बढ्यो। यही नम्बर नै आजको बजारको सबैभन्दा ठूलो समाचार बन्यो।
र नेप्से सूचक बन्द भयो 2851को बिन्दुमा। यो भनेको हालसम्मकै उच्च बिन्दु हो, जसले पहिलेका सबै बाधाहरूलाई सजिलै तोडेको छ।
तर यो अस्वाभाविक वृद्धिको पछाडि के कारणहरू होलान् त? आज हामी यही कुरालाई केलाउनेछौँ। मुख्य तथ्याङ्क, प्राविधिक पक्ष र भविष्यमा के हुन सक्छ भन्नेबारे विस्तृतमा हेर्नेछौँ।
ल, सबैभन्दा पहिले आजको दिनलाई परिभाषित गर्ने मुख्य तथ्याङ्कहरूबाटै सुरु गरौँ न त।
जसरी यहाँ देख्न सकिन्छ, आजको वृद्धि चौतर्फी थियो। मुख्य नेप्से सूचक मात्रै होइन, सेन्सिटिभ र फ्लोट सूचक पनि राम्रैसँग बढेका छन्। यसले के देखाउँछ भने बजारको समग्र स्वास्थ्य नै राम्रो छ।
अब अङ्कको कुरा त भयो, अब अर्को महत्त्वपूर्ण पाटो अर्थात् बजारमा कति पैसाको कारोबार भयो त, त्यतातिर लागौं।
यहाँ हेर्नुहोस् त, कारोबार रकममा कस्तो नाटकीय वृद्धि देखियो। एकै दिनमा कारोबार 8.31 अर्बबाट बढेर झण्डै 10 अर्ब रुपियाँ पुग्यो। यो भनेको बजारमा लगानीकर्ताहरूको सहभागिता र विश्वास कति बढेको छ भन्ने स्पष्ट संकेत हो।
त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भने यहाँ मूल्य मात्र बढेको होइन, कारोबारको मात्रामा आएको यो उछालले लगानीकर्ताहरूको आत्मविश्वास साँच्चै बलियो छ भन्ने कुरालाई प्रमाणित गर्छ।
अङ्क र कारोबार रकमको कुरा त भयो, तर चार्टले अझै गहिरो कथा भनिरहेको छ। आउनुहोस्, प्राविधिक विश्लेषणतिर लागौं। यो ठूलो वृद्धिलाई बुझ्नु अघि पहिलेको अवस्थालाई एकपटक सम्झौँ। बजार 2794को स्तरमा पुग्ने बित्तिकै बारम्बार तल झर्ने गरेको थियो। प्राविधिक भाषामा यसलाई बियरिस रिजेक्सन भनिन्छ, मतलब त्यो बिन्दुमा विक्रेताहरू हावी थिए।
तर आज के भयो त? आजको वृद्धिले त्यो प्रतिरोधको पर्खाललाई धुलोपिठो बनाइदियो। बजारमा एउटा बलियो बुलिस क्यान्डल बनेको छ, जसको सीधा अर्थ हो अब खरिदकर्ताहरू पूर्ण रूपमा नियन्त्रणमा छन्।
बजारको यस्तो शक्तिशाली चालले विश्लेषकहरूको ध्यान एउटा चर्चित सिद्धान्त इलियट वेभ थ्योरीतिर तानेको छ। यसले खासमा बजारमा लगानीकर्ताको मनोविज्ञान कसरी काम गर्छ भनेर बुझ्न मद्दत गर्छ।
यो सिद्धान्तले के भन्छ भने बजार पाँचवटा मुख्य लहरमा अगाडि बढ्छ र आजको यो तीव्र वृद्धि, त्यो पनि यति धेरै कारोबारसहित, बजार वेभ 3मा प्रवेश गरेको संकेत हुन सक्छ। अनि यो वेभ 3 भनेको ऐतिहासिक रूपमा बजार वृद्धिको सबैभन्दा लामो र शक्तिशाली चरण हो।
ल, अब पुरानो अवरोध त तोडियो। त्यसो भए अब बजारको नयाँ आधार र नयाँ सीमा कहाँ होला त? आउनुहोस्, त्यो हेरौँ।
पहिलेको त्यो 2794को अवरोध त अब इतिहास भइसक्यो। अब 2800को स्तर बजारको लागि एउटा बलियो आधार अर्थात् सपोर्ट बनेको छ र सबैको नजर अब अर्को सम्भावित अवरोध 2900तिर छ।
अब अलि फरक पाटो हेरौँ। केही नीतिगत परिवर्तनहरू र अन्य कारकहरूले पनि यो वृद्धिलाई कसरी बल पुर्याइरहेका छन्, त्यो पनि बुझौँ।
जस्तै हालसालै भएका केही नियामक परिवर्तनहरू, जस्तै दैनिक मूल्य सीमा बढाइनुले पनि बजारमा उत्साह थपेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आज सबै 13वटै उपसमूह हरियोमा बन्द भए। मतलब यो वृद्धि कुनै एक क्षेत्रमा मात्र सीमित छैन, बजार समग्रमा नै सकारात्मक छ।
र यो वृद्धिलाई अगाडि बढाउनेमा अन्य जलविद्युत र होटेल तथा पर्यटन जस्ता क्षेत्रहरू थिए। यी सबैमा एकदमै राम्रो प्रगति देखियो।
त्यसो भए यत्रो विश्लेषणपछि आजको यो शक्तिशाली बजार चालबाट हामीले के बुझ्ने त? मुख्य निचोड के हो?
हेर्नुहोस्, प्राविधिक ब्रेकआउट, उच्च कारोबार र सबै क्षेत्रको सहभागिता, यी सबै कुराले एउटै संकेत गर्छ, लगानीकर्ताको मनोबल एकदमै उच्च छ र बजार अहिले पूर्ण रूपमा खरिदकर्ताको नियन्त्रणमा छ।
तर एउटा कुरा बिर्सनु हुँदैन, हामीले बाहिरी जोखिमहरूलाई पनि ध्यानमा राख्नै पर्छ। खास गरी मध्यपूर्वमा बढ्दो तनाव र त्यसले विश्व अर्थतन्त्रमा पार्न सक्ने असरले आउने दिनहरूमा केही अनिश्चितता थप्न सक्छ।
अन्त्यमा यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याएको छ। के यो उत्साहजनक वृद्धिले यसरी नै निरन्तरता पाउला वा बाह्य विश्वका जोखिमहरूले बजारको यो नयाँ यात्रामा चुनौती थप्लान्?